समय बित्छ, जीवन अगाडि बढ्छ, मान्छेहरू भिन्न भिन्न पेसा र भूमिकामा लाग्छन्, देश विदेशतिर फैलन्छन्, तर केही सम्बन्ध यस्ता हुन्छन् जुन जीवनभरको हृदयको कुनामा गहिरिएर बस्छन्, जस्तै शिक्षक र विद्यार्थी बीचको सम्बन्ध। यस्तै अमिट सम्बन्धलाई जीवन्त बनाउने प्रयासस्वरूप कृतिपुरमा रहेको ल्याबोरेटरी सेकेन्डरी स्कुलका पुराना विद्यार्थीहरूले गुरु पूर्णिमाको दिन आफ्ना गुरुहरूलाई सम्मान गर्दै भावनात्मक भेटघाटको आयोजना गरे। विक्रमसम्म 2034 देखि 2043 सालसम्म एसएलसी उत्तीर्ण गरेका विद्यार्थीहरू विद्यालय फर्किए। स्कुलको पुरानो गेटभित्र पस्ने बित्तिकै धेरैको आँखामा चमक झल्कियो। उनीहरूले हिँडेका कक्षाका पाइलाहरू, सानो कदमा किताब बोक्दै हिँड्ने दिनहरू अनि अनुशासन सिकाउने ती गम्भीर तर ममतामय आवाजहरूको स्मृतिको पर्दा खुल्दै गयो।
अनि स्कुलले चाहिँ हामीलाई यहाँ सबभन्दा पहिला ठुलो चाहिँ अनुशासन सिकायो। यो स्कुल ल्याब स्कुल पहिला अनुशासनमा एकदम राम्रो थियो। त्यो हिसाबले चाहिँ अनि हाम्रो साथीहरू बोर्ड फर्स्ट पनि भए हाम्रो ब्याचको 35 सालको, त्यो हिसाबले नै अगाडि बढिरह्यो।
तर टिचरहरूसँग चाहिँ मैले स्कुल छोडेपछि आज जोन्से सरसँग चाहिँ पहिलोतालि भेटेको 46 वर्ष कति भइसक्यो होइन, 46 वर्षपछि पहिलोतालि भेट्दैछु जोन्से सरलाई, एकदम खुसी लागेको छ। अब उहाँहरूको योगदान हामीले प्रयोग गऱ्यौँ र हामीले त्यसबाट केही फाइदा उठायौँ भन्ने मलाई लागेको छ। त्यो भएर यो हाम्रो उत्पत्ति, हाम्रो भनौँ उत्पत्ति नभनौँ, हाम्रो सफलताको कारण नै उहाँहरू हुनुहुन्छ। आज उहाँहरूलाई सम्मान गर्न पाएँ, यसमा एकदम हर्षित छु।
कार्यक्रममा सहभागीहरूका लागि यो दिन केवल भेटघाटको मौका थिएन, त्यो त थोरै समयका लागि भए पनि आफूलाई फेरि विद्यार्थीको रूपमा महसुस गर्ने अवसर थियो। उनीहरूले परीक्षा पूर्वको चाप, खेलकुद दिवसका रमाइला क्षण, कक्षामा गरेको बालसुलभ गल्ती र ती गल्तीमा सुधारको लागि शिक्षकले देखाएको धैर्य सम्झिए।
दुईटा कुरा यो स्कुलमा पढ्दा, हुन त म मन्टेसोरीदेखि यही स्कुलबाट चाहिँ हाई स्कुल ग्रेजुएट गरेको स्टुडेन्ट हुँ। कतिपय मेरा शिक्षिकाहरूले मलाई क्लास 1 देखि पढाउनु भएको पनि फेला पारेँ। दुईटा कुरा हामीले यहाँबाट सिक्यौँ। एउटा यो रेगुलर एकाडेमिक एजुकेसन हामीले लियौँ, अर्को चाहिँ ल्याब स्कुलले हामीलाई मोरल एजुकेसन सिकायो। आफूभन्दा सिनियरलाई कसरी रेस्पेक्ट गर्नुपर्छ, आफूभन्दा जुनियरहरूलाई कसरी माया गर्नुपर्छ, शिक्षकहरूलाई कसरी सम्मान के अरे रेस्पेक्ट गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने यो मोरल एजुकेसन चाहिँ हामीले यो स्कुलबाट प्राप्त गर्न सक्यौँ। त्यो नै ठुलो यो पदसम्म हामीलाई पुग्नको लागि ठुलो उपलब्धि यसलाई ठानेको छ।
केही शिक्षकले हात समातेर लेख्न सिकाएका थिए, कोहीले अनुशासनको मर्म बुझाएका थिए। शिक्षकहरूले दिएका ती पाठहरू केवल कक्षा कोठासम्म मात्रै सीमित थिएनन्। ती पाठहरूले इन्जिनियर, चिकित्सक, व्यवसायी, समाजसेवी र लेखक लगायत सम्मानित पेसा निर्माण गरेका छन्। जीवनमा शिक्षाको महत्व र जीवनपथ फराकिलो बनाइदिने गुरुको महत्वलाई यसले पनि झल्काइदिएको छ। त्यसैले पनि पूर्व विद्यार्थीहरूले शिक्षकहरूमाथि फूल, माला, ताम्रपत्र र सम्मानपत्र सहित सम्मान प्रकट गरे। तर त्योभन्दा गहिरो थियो शब्दमा नपोखिएको कृतज्ञता, शिक्षकको नजरमा देखिएको गर्व। शिक्षकहरूको लागि पनि गुरु पूर्णिमा भावनाले भरिएको थियो। ती शिक्षकहरू जसले 4 दशकपछि स्कुल ड्रेसमा देखेका नानीहरूलाई समाजका सम्मानित व्यक्तित्वको रूपमा देख्दा गर्व, माया र आश्चर्य मिसिएको अनुहार लिएर बोलिरहेका थिए। शिक्षक बनेको सार्थकता यस्तै पलमा महसुस हुने शिक्षकहरूको भनाइ छ।
घर बनाउने, डिग्री बनाउने, सडक बनाउने, डाक्टर बनाउने, भवन बनाउने, इन्जिनियर बनाउने, मेसिनरी बनाउने, सबैलाई हामीले विद्या, ठुलो विद्या भन्छौँ। त्यसमा गर्व नगरौँ। यो त व्यवहार हो, व्यवहारमा जान अलग छ। हामीलाई विद्या चाहियो। विद्या भनेको के हो भने विद्या अमृतमश्नुते। त्यसैले अविद्या र विद्यामा शरीरलाई रक्षा गर्ने हाम्रो भौतिक सम्पत्ति हो। मन कथन बुद्धिलाई विकास गर्ने चाहिँ विद्या हो।
छोराछोरीहरू भन्छु म, मैले वानमा हात समातेर पढाएको। शङ्करले त अघि नै भनिसक्यो, सुनिता मिसले कुटेको मात्रै सम्झिन्छु भनेर। साँच्ची नै हो, म अलिकति स्ट्रिक्ट थिएँ। मैले भनेको मानेन भने, केटाकेटीले अनुशासनमा बसेन भने उनीहरूलाई गाली गर्थेँ, पिट्थेँ, सम्झाउँथेँ, जे गर्थेँ आत्मीयताका साथ मैले आफ्नै छोराछोरी जस्तो सम्झेर उनीहरूलाई हुर्काएँ, पढाएँ। र अहिले उहाँहरू ठुलो पोस्टमा पुग्दाखेरि, पेपरमा उहाँहरूको नाम पढ्न पाउँदाखेरि, टेलिभिजनमा उहाँहरूलाई देख्न पाउँदाखेरि अत्यन्तै हर्ष लाग्छ, अत्यन्तै खुसी लाग्छ।
विद्यार्थीहरूले जान्नै पर्ने कुरो जीवन उपयोगी शिक्षा र अहिलेलाई पहिले नैतिक शिक्षा भन्छ, ल अहिले त्यो व्यावहारिक शिक्षा हो। किनभने पहिले हामी विद्यार्थीहरूलाई पढाउँथ्यौँ, अहिले विद्यार्थीहरूले सिकेर भोगेर व्यावहारिक शिक्षा जगाएको छ। अनि सारांशमा के भन्न चाहन्छु भने पहिले हामी विद्यार्थीलाई विद्यार्थी भन्छौँ, अहिले उनीहरू जीवनबाट सिकेर आएको उनीहरू गुरु, उनीहरूबाट हामीले व्यावहारिक शिक्षा सिकेका छौँ। त्यसकारण विद्यार्थीको योगदान एकदम महत्त्वपूर्ण छ र टिचर र विद्यार्थी एक अर्काका परिपूरक।
यो कार्यक्रममा सहभागीहरूले शिक्षकको योगदानलाई सम्झे, कृतज्ञता प्रकट गरे र आफ्नो सफलता पछाडि शिक्षकहरूको महत्त्वपूर्ण भूमिका रहेको स्वीकार गरे। यस्ता कार्यक्रममा शिक्षक विद्यार्थी सम्बन्ध अझ बलियो बन्ने र भावनात्मक मूल्य पनि पुष्टि हुने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
कार्यक्रम स्वदेशमै शिक्षा।
Powered by Golden Gate International College, Battisputali, Kathmandu. Sponsored by Herald International College, Education for Excellence, Basundhara, Kathmandu. Kathmandu Model Secondary School, shaping minds from greatness to goodness, Balkumari, Lalitpur. Manastu World College, a home for future leaders, Chabahil, Kathmandu. Molly's College, Together We Can, Kumaripati, Lalitpur. Pinnacle Academy, Pinnacle, a center of toppers, Lagankhel, Lalitpur. Omega International College, Education for Excellence, Kumaripati, Lalitpur. Unique Academy, Education for Professional Excellence, Kumaripati, Lalitpur. Utkrisht Shikshalaya Mavi, Unleashing Scholarly Minds since 2001, Hatisar, Kathmandu. Reliance International College, Saraswati Nagar, Chabahil. Himalayan College of Agricultural Science and Technology, HICST, Salyantan, Kirtipur. Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu. Certified College of Accountancy, CCA. Accelerate towards your professional careers, Thapagaun, Kathmandu. Pashupati Multiple Campus, Mitra Park, Chabahil. LRI School, Lead the World LRI Way, Kalanki, Kathmandu. Takshashila Academy, Samakhusi, Kathmandu. Newton International College, Jorpati, Kathmandu. Greenland Public School, Bharatpur 12, Chitwan. Jai Multiple Campus announces admission open for +2 Science, Management, Humanities and Law.